जस्तै अब यो यी क्रिकेटहरू छन्, volleyball छन्, football छन्, यी खेलहरू भन्दा पनि हाम्रा बुढापाकाहरूले यो एउटा पुरानो संस्कृतिलाई जोगाउनको लागि अब यी खेलहरू त यिनीहरूको निरन्तर खेलिरहने खेल हो। यो वर्षको एकचोटि आउने Holi भयो, भुवो भयो, पुतला भयो, यस्तो युवाहरूले आफ्नो ठाउँमा साथ दिनुपर्छ र यसमा युवाहरूले पनि यसलाई साथ दिएर आफूले पनि सिक्नु पनि जरुरी देखिन्छ। यो अब हामी जहाँसम्म प्रयास गर्नेछौँ, यो पिँढीले अर्को पिँढीलाई सिकाउन सक्यौँ भने अब हामीले खेल्दाखेरि पहिले हाम्रो बुवाहरूसँगै खेलेका थियौँ, अब अहिले हाम्रो छोराहरू हामीसँग खेल्दैनन्। अब दुःखको कुरो यति नै हो। तर हामी अर्को वर्षबाट चाहिँ यो सुरु गर्नुभन्दा पूर्व एकचोटि सबै बसेर अनिवार्य युवाहरूलाई पनि अनिवार्य यसमा समावेश गराएर उनी यी अहिलेका जेन्जीहरूलाई राखेर अनि यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ, सिक्नुपर्छ। बरु हामी यो तालिम दिनुपर्छ भने पनि हामी यो सुरुवात पर्व सुरु हुनुभन्दा अगाडि हामी तयार छौँ। अनि यसमा उ गर भनेर यिनीहरूसँग युवाहरूसँग सहकार्य गरेर अघि बढ्ने भन्ने सल्लाह गरिरहेको छौँ हामीले अहिले। ल, यो हाम्रो भुवाको बारेमा विशेष गरी यो देवता र दानवको युद्धमा देवताहरूले दानवहरूबाट हार खाएर देवीको उत्पत्ति गरी देवीको सहयोग लिएर देवताहरूले दानवहरूसँग लडाइँ गरी अनि दानवलाई परास्त गरी हराएर देवताहरूले जितेको खुसियालीमा चाहिँ यो एउटा विजय उत्सवको रूपमा चाहिँ यो खेल खेलिएको हो। ढाल, अब यो छेक्ने हतियार ढाल र हान्ने हतियार चाहिँ तरवार, यसको मान्यता र यसैको आधारमा चाहिँ यो अब विशेष गरी यो सुदूरपश्चिममै, नेपालको सुदूरपश्चिममा खेलिने एउटा सांस्कृतिक खेल हो। यो पहिले चाहिँ बाजुरामा यसको बाजुराका बुढापाकाहरूले यसलाई चाहिँ त्यहाँ यो भुवोको रूपमा उत्पादन गरे। त्यसपछि हाम्रो यताको अछामको माडीगढा हुँदै अनि हाम्रो यो 26 क्षेत्र अनि त्यो भुवाबाँध दर्नादेखि माथि पहिलेको साबिक भाटाकाटिया, पुदु, बाटुलासैन, रामारसुन गरेर यी 3-4 गाविसमा हामीले पनि यसलाई पर्वको रूपमा लिएर अब जहाँ जहाँ देवीको जुन देवीको पूजा गरिन्छ तिनै देवीको हामी नन्दमाता देवीको पूजा गर्छौँ। हामी नन्दमाताको नामबाट हामीले भुवो पैटाएका छौँ। कसैले उतातिर कालिकाको गर्नेले कालिकाको, मालिकाको बाजुरातिरको मालिकाको, यसरी प्रत्येक देवीको नामबाट चाहिँ यो भुवोको सुरुवाती भएको छ। त्यो भुवोको सुरुवातीसँग सँगसँगै यी विभिन्न किसिमका खेलका यी तरिकाहरू चाहिँ खेलका विभिन्न भाष्यहरूमा आफूलाई मनोरञ्जन पनि हुने अनि यो पुस माघको लामो रातमा अब रात काट्न पनि पहिलेका बुढापाकाहरूलाई सजिलो हुने, सहजता हुने, आगो सागो ताप्ने यस्तो किसिमले चाहिँ यसलाई 15 दिने पर्वको रूपमा बनाएर यसलाई हामीले अगाडि बढाइरहेका छौँ। अहिले बसाइसराइको कारणले हामी अछामबाट कैलालीतिर झर्दाखेरि अब त्यहाँकै त्यही काम गर्ने मान्छे फेरि यता सरेर हामीले यसको सुरुवाती गरेका छौँ। अब यहाँ एउटा हाम्रो यहाँको चलन के भइसक्यो भने युवाहरू कोही विदेशतिर कोही अन्य कुलतिर यताउति फसेका हुनाले देउडा पनि बुढापाकाहरूबाटै हुने अनि यो भुवो पनि Holi पनि बुढापाकाहरूबाटै भएको हुने हुनाले अब यसपछिका युवाहरूले यो संस्कृतिलाई जोगाउनको लागि सबैले एकबद्धता भएर यो संस्कृतिलाई अगाडि बढाउनु पर्ने आवश्यक देखिन्छ। पुसैती पुनी भन्छन्, पूर्णिमाबाट सुरु भएर अमावस्यामा त्यो पुतनाको एउटा चिल्तो बनाएर त्यसलाई लिएर त्यो भुवो पोल्ने ठाउँमा एउटा सुँगुर लिएर पोल्ने र त्यो राक्षसीलाई जलायौँ भनेर त्यसको समापन गरिने दिन हो यो। त्यसको भोलिपल्ट पनि अझ फेरि त्यो पुतनालाई पोलिसके खुसियालीको रूपमा पिठायो खेल्ने भन्ने एक दिन पिठायो लगाएर अनि एक दिन खेल्ने चलन छ। यो लम्कीमा सुरु भएको त अहिले 7 वर्ष भइसक्यो। टिकापुरमा पनि 6-7 वर्ष टिकापुरमा पनि भइसक्यो। अब यो चाहिँ यस्तै हो, रहर मान्ने जस्तै उहाँ हाम्रो पहिले एउटा बाबु रोलको मान्छे एउटा उहाँ हुनुहुन्छ, उहाँहरूले पहिले खेल्नुहुन्थ्यो, उहाँहरूसँग हामीले सिक्यौँ। अब हामीसँग सिक्ने कोही छैन अहिले, कुरो यति हो फरक। फेरि उहाँहरू पनि अहिले बिस्तारै झर्नुभयो, हामी झऱ्यौँ र 5-7 वर्षमा अहिले यसको सुरुवाती गरेको हो हामीले, त्योभन्दा अगाडि यहाँ थिएन त्यो। हामी यो हात हतियार चाहिँ अहिले त लम्कीचुवा नगरपालिकाले पनि 20वटा बनाइदिएको छ। यी हाम्रो पुरानै हुन्, यी धेरै वर्ष पुरानो भयो, यो चाहिँ पुरानै हो। यी भएका मान्छे र खेल्न जान्ने मान्छे यहाँ आइसकेपछि सुरुवाती गरेको हो।